हेलो दर्शन, नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि पनि आजको यो नयाँ भिडियोमा। जो यहाँहरू चाहिँ नयाँ साइप्रस आउने सोचाइमा हुनुहुन्छ अथवा एप्लाई गर्नुहुन्छ भने विशेष गरी यहाँको लागि यो भिडियो हुनसक्छ है। सो किनकि मैले यो भिडियो चाहिँ किन बनाउँदैछु भने चाहिँ अहिले साइप्रसमा के भइरहेछ भने कामबाट धेरैजनालाई निकालिरहेछ फटाफट, र सो त्यही कारणले यसको कारण मुख्य के हो र धेरैजनालाई आजको भोलि थाहा नै हुँदैन, कामबाट ल जाऊ अर्को खोज भनेर वार्निङ पनि दिइरहेछ। सो यसको पनि कारण के हो र यो बेलामा कसरी काम खोजेर बस्ने यस्तो अवस्था आयो भने, र सँगै आजको भोलि पनि नेपालमा कसैले झोला टाकटुक प्याक गरेर नेपाल पठाइदिएको पनि 2 महिनाभित्रमा 3-4 जनालाई यस्तो गरेको मेरै आसपासको र मेरै साथीहरूलाई पनि पर्यो। चाहिँ यो कसरी हुन्छ र किन हुन्छ, यो कुरा सम्पूर्ण डिटेल तपाईँहरूलाई बताउँदैछु। सो भरे तपाईँ यता आइसकेर तपाईँलाई लाखौँ लगानी गरेर आइसकेर लगानी नउठ्दै नेपाल जानुपर्ने समस्या हुनसक्छ अथवा या सम्पूर्ण कुरा हुनसक्छ। सो तपाईँहरूले बुझिहाल्नुभयो। सो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने, साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ भिडियो फुल वाच गरेर मात्रै आउनुहोला भन्दै अब जाउँ। विशेष गरी म तपाईँहरूलाई के कुरा बताउँदैछु भन्दाखेरि चाहिँ साइप्रसमा किन यो समस्या आयो त, कामबाट निकाल्नुको मुख्य कारण के हो त अहिले, अथवा कस्तो अवस्थामा निकालिन्छ भन्ने कुरामा जाउँ। पहिलो नम्बरमा साइप्रसमा कामबाट निकाल्नुको कारण तपाईँहरू नयाँ मान्छे इन्टरभ्यू दिएर आउनुहुन्छ। इन्टरभ्यू दिँदाखेरि के भन्नुहुन्छ, घोकेर इन्टरभ्यू दिइरहेको हुन्छ। त्यो इन्टरभ्यूमा तपाईँले सक्दो उसले सोधेको 4-5वटा मात्र क्वेसन सोध्छ, त्यो डिटेल तपाईँले भन्न सक्नुहुन्छ, विश्वासले आउनुहुन्छ, तर तपाईँको काममा चाहिँ जिरो हुन्छ। सो त्यही कारणले तपाईँले मेन कुरो तपाईँलाई कामबाट निकाल्नुको एउटा कारण काममा तपाईँलाई नआउनु, काम गर्न नआउनु, काम आउँछ भनेर ढाँटेर आउनु। सो यस्तो अवस्था आयो भने तपाईँले यसरी आएको छ भने तपाईँलाई पनि यो सिर्जना हुन सक्छ। सो बी केयरफुल, तपाईँ नयाँ हुँदै हुनुहुन्छ, काम छैन, तपाईँले डकुमेन्टहरू बनाएर आउन मात्र खोजिरहेछ भने यो पनि तपाईँलाई नै पर्न सक्छ। र अर्को 2 नम्बरमा काम निकाल्नुको कारण तपाईँ काममा अलिकति आएर लोय भएर काम गर्न नसक्नु। कस्तो भने दुबई, कतार, अन्त 5 स्टार अथवा एकदम ठुलो ठुलो कम्पनी काम गरेको र उता गरेर धेरै भएको यहाँ आएर आउँ गर्न थाल्यो भने यहाँको मान्छे के हुन्छ, एकदम उनीहरू ठुलो उसले जित्नुपर्ने हुन्छ। सो उसँग चाहिँ टक्कर गर्ने आउँ गर्न खोज्यो भने दबाइन्छ, अथवा त्यस्तै पऱ्यो भने उनीहरू त अलिकति ठुलै हुन्छ, पोस्टमा हुन्छ, साउरो कुरा लगाएर निकालिने यो समस्या हुन्छ। भनेदेखि काममा तपाईँले आफू ट्यालेन्टेड भएर सिकेर, आफू पर्फेक्ट भएर, आफू जे के काममा जाने हो, के काममा जाँदैछ त्यो पर्फेक्ट भएर मात्रै तपाईँले एप्लाई गरी नगरिकन आउनुभयो भने तपाईँलाई यो समस्याहरू भरे आउन सक्छ। सो कामबाट अनि अर्को निकाल्नुको कारण मुख्य के छ त भन्दाखेरि जुन चाहिँ यहाँ जाडो महिनामा सिजन लाग्छ, जुन तपाईँ सिजनको काम ताकेर आउनेहरूलाई चाहिँ हुने चाहिँ समस्या चाहिँ मेन विशेष गरी तपाईँहरू होटल लाइनको लागि चाहिँ आउँदैछ भने यो समस्या छ। जुन चाहिँ नोभेम्बर अन्तिम लागेपछि साउले किचिकिची गर्न थाल्छ, अनि त्यसपछि म्यानेजरहरूले किचिकिची गर्न थाल्छ कि नेपाल जाऊ, छुट्टीमा जाऊ, त्यो जाऊ, जाऊ, अथवा काम आदि दिन खोज्छ अथवा पैसाहरू घटबड गरेर दिन खोज्छ। यो समस्याहरू आएको बेलामा तपाईँले 2 महिना हो, तपाईँले सबै कम्पनीहरूलाई चाहिँ यस्तो हुन्न होइन, म्याक्सिमम् 50%ले चाहिँ यसै गर्छन्, बरु छुट्टी बस्दिनु अनि ठिक छ 2 महिना, त्यो पछि फेरि काम गर्नु, यसरी गर्नु होला। यतिखेर छुट्टी बस्नु भन्दाखेरि चाहिँ उसको पनि व्यापारै नहुने बेला त म बस्दिनँ चाहिन्छ भन्ने कुरा भएन, यो अवस्थामा आउन सक्छ। र अर्को नम्बरमा तपाईँले कम्पनीलाई यहाँ अर्को कस्तो छ भन्दाखेरि भनेको बेलामा ड्युटी नजाने, अटेर गर्ने र सँगै साइप्रसमा साथीभाइलाई एक ठाउँबाट अर्को ठाउँ बास बस्ने, जाने आउने, अनि फेरि साथीभाइ ल्याएर दुनियाँदारी गर्ने गऱ्यो भने चाहिँ साथीभाइले अर्को साथीहरूले कम्प्लेन गरेको खण्डमा, अपार्टमेन्टको यताउतिको गरेको खण्डमा चाहिँ तपाईँलाई कामबाट निकालिन्छ। कामबाट निकाल्नेको मुख्य कारण यही हो, तपाईँहरूले बुझिहाल्नुभयो। सो यदि नयाँ आउँदै हुनुहुन्छ भने आफूसँग काम चाहिँ पर्फेक्ट भएर अथवा यहाँ आएर के काम गर्नुपर्छ मैले त्यो भएर आउनु होला। यो चाहिँ कामबाट मुख्य निकाल्नुको कारण के हो। अब रिलिज दिनुको कारण पनि चाहिँ अघि मैले म्याक्सिमम् तपाईँहरूलाई भने, जब उनीहरूको काममा बिजी हुँदैन, व्यस्त हुँदैन, उनीहरूको व्यापार हुँदैन, जब तपाईँलाई किचकिच गरेको बेलामा तपाईँले किचकिच सहन सक्नु भएन, अलिकति चर्को गऱ्यो भने यो अवस्थामा दिन सकिन्छ। सो कहिलेकाहीँ साउ साउनीले अथवा कसैले म्यानेजरले कसैले तपाईँलाई अलिकति केही भनेको छ, केही छ, अलिकति कराएको छ भने सहनु पनि पर्छ कुनै अवस्थामा। सो किनकि यो ठाउँ नै यस्तो छ, सिजनैमा मात्रै राम्रो हुने, अरू बेला अलिकति कमै हुने छ। सो एउटा कुरो यो छ, तपाईँलाई कागज किन दिन्छ, रिलिज दिएर जाहिर खोज जाऊ भन्छ भन्ने यो सिजन अफ सिजनको कुरा भयो। अरू सिजन अफ सिजन बाहेक अरू चाहिँ के गर्छ उनीहरूले, तपाईँले काम गर्न नसकेको खण्डमा राम्रो हुने कम्पनीहरूले चाहिँ के गर्छ, ल हामीले भने जस्तो काम गर्न सकिनस् जा भन्छ। सो कागज दिनुको कारण पनि यो हो। अब जब यस्तो अवस्थामा तपाईँलाई कागज दियो होइन, अब पेपर दियो भने तपाईँले काम कसरी खोज्ने अथवा कहाँ जाने भन्ने कुरामा जाउँ। अब उपायमा यदि तपाईँलाई यसरी कामबाट निकालियो भने चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि चाहिँ मेन विशेष गरी दायाँ बायाँ यहाँतिर पुरानोहरूलाई यति उति यहाँ हुँ दायाँ सर यहाँ हुँ दायाँ बायाँ भने सिधै मैले पैसा तिरेको छु, मैले पैसा तिरेर आएको हो भनेर मेन पावरलाई पनि एकचोटि फोन गरिदिने, अनि काम मलाई यस्तो यस्तो समस्या भयो भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। र त्यो सँगसँगै अनि यताको एजेन्सी उसले पनि तपाईँको पैसा 2-3 हजार युरो दुईतिरबाट खाएको हुन्छ। सो उसलाई कल गर्ने, सो आफ्नो एजेन्टलाई चाहिँ एकदम ठाउँमा राख्ने, कल गर्ने, हाइहेलो गर्ने, के गर्ने, अनि उसलाई के भन्ने, मलाई नयाँ काम चाहिने भयो, यस्तो यस्तो भयो, यो ठाउँबाट यस्तो भयो, तपाईँले गएर यस्तो मिलाउनु पऱ्यो भने पनि प्लिज भनेर रिक्वेस्ट गऱ्यो भने तपाईँले ल्याएको हो भनेर भन्यो भने उसले काम खोजिदिन्छ। सो यहाँतिर आयो भन्ने कतिजनाले एउटा नेपालीले अर्कोको पैसा खाइदिने है, म पुरानो यहाँ भन्ने, पैसा जम्मा गर्ने काम छ भन्ने, उता काम छोड्न लगाउने, त्यहाँ काम छोड्यो अर्को ठाउँमा कामै नभएको हुन्छ, गफ मात्रै दिएको हुन्छ, गयो काम रहेछ भने नि तैनातीको काम हुन्छ। सो अरूलाई ट्रस्टेड पनि नगर्ने धेरै। सो एक मुख्य रिलिज धेरै दिनुको कामको कारणै यो हो। एउटा अघि भनिहालेँ नि, अब साथीको कुरा सुन्यो अनि त्यसपछि उता 1700-1800 हुन्छ अरे, 500-700 हुन्छ अरे भन्छ, अनि आफ्नोभन्दा धेरै देखेपछि यता काम गर्ने मन लाग्ने खिचडी गर्छ, अनि यताबाट फ्याट्ट कागज दिन्छ, उता गयो काम पाउँदैन। सो अब तपाईँहरूलाई कसरी काममा बस्ने, काम खोज्ने पनि मैले भनिहालेँ। र अब अर्को कुरा चाहिँ कतिखेर चाहिँ नेपाल पठाउँछ अथवा किन पठाउँछ भन्ने कुरामा जाउँ। धेरैजनालाई यो परिरहेछ, यो आफैले फलो नगरेर, रुल्सहरू फलो नगरेर यस्तो भएको हो। किन भन्दाखेरि जब कि पहिलो नम्बरमा किन पठाउँछ नेपालमा एक्कासी आजको भोलि त्यस्तो अवस्था कस्तोमा आउँछ भन्दा, तपाईँले कुनै पनि उसमा तपाईँले एक ठाउँबाट अर्को ठाउँमा काम गरिरहेछ, दुइटै ठाउँमा गऱ्यो र अथवा कम्पनीलाई नभनिकन गरिरहेछ भरे पुलिसले पक्ड्यो भने चाहिँ तपाईँलाई यो अवस्थामा पनि एक्कासी नेपाललाई पठाइहाल्छ। आजको भोलि नपठाए नि तपाईँलाई 1 विक अथवा कति टाइम दिएर तपाईँलाई नेपाल पठाउँछ, रेडी गर भनेर टाकटुक गरेर फट्टै पठाइदिन्छ। अनि अर्को दोस्रो नम्बरमा तपाईँले काम छोड्ने, एक ठाउँमा रिलिज लिने अनि 90 दिन कटिसकेर पनि तपाईँले काम खोज्दै लुकीछुपी गरिरहेछ भने कतिखेर तपाईँलाई पक्रेर फेरि अर्को ठाउँमा काम गर्नै नपाउने गरी तपाईँलाई सिधै उनीहरूले राखेर उनीहरूले एयरपोर्टै पुऱ्याएर डाइरेक्ट नेपालै पठाइदिन्छ। यो केस धेरैमा दौडाएको पनि छ। र अर्को फेरि तपाईँले काम साटेको साटेकै 4वटा 5वटा साटिसकेपछि चाहिँ तपाईँको भिजै लाग्दैन, त्योपछि अटोमेटिक नेपाल जानुपर्ने हुन्छ है। यो पनि तपाईँले गर्यो भने तपाईँलाई डिपोर्ट हुन्छ। र अर्को साउ अथवा साउनीलाई झगडा गर्दाखेरि डिस्कस गर्दा अलिकति बढी नै गरियो भने त्यो कुरामा पनि तपाईँलाई पुलिसलाई उसले खबर गरिदियो अथवा केही केसहरू अब उसले त फसाउन सक्छ जे पनि भनेर मेरो यस्तो बिगाएर उस्तो बिगाएर यसले सक्ने यताउति भने फाइन तिनीहरू दुनियाँ हुन्छ। सो त्यही कुरामा चाहिँ केयर गर्नु होला। त्यस्तो गरेर भने उनीहरूलाई यदि मन परेन भने अघि भनेको उनीहरूको सिजन अफ सिजनको टाइममा यतातिर यो चाहिँ धेरैजनालाई परिरहेछ अनि फटा पठाइदिन्छ। डिपोर्टै गर्ने भने चाहिँ उसले यहाँ नराख्ने भने चाहिँ नराख्ने नै हुन्छ, यस्तो केस हुन्छ। भनेदेखि यसको चाहिँ समस्याको समाधान हुन्न, उनीहरूले गरिसकेपछि गरिसके, तपाईँले फल्स गर्नु हुँदैन। सो त्यही हो यसको बच्ने उपाय भनेको। अब यो तपाईँले बुझिहाल्नुभयो कसरी कुन अवस्थामा रिलिज दिन्छ, कुन अवस्थामा कामबाट निकालिन्छ, कुन अवस्थामा विदेशबाट नेपालमा डाइरेक्ट पठाउँछ यहाँबाट होइन साइप्रसबाट, र यो अवस्थामा कसरी बच्ने, र मुख्य समस्या कुन कुन काममा छ भन्ने कुरा चाहिँ घरको काममा छ भनेदेखि अब तपाईँहरूले पत्ता लगाइहाल्यो सम्पूर्ण कुरा भनेदेखि यस्तै यस्तै नयाँ जानकारीको लागि चाहिँ कमेन्ट गर्नुहोला। र सँगै तपाईँहरू च्यानलमा यत्रो मैले तपाईँहरूको लागि भिडियो गरिरहेको हुन्छ, तपाईँहरूले चाहिँ सब्सक्राइब पनि गर्नुहुन्न। यो कुरा चाहिँ मैले आज फेरि पनि भनिरहेको छु, नयाँ हुनुहुन्छ चाहिँ सब्सक्राइब गर्नुहोला प्लिज। र सँगै पर्सनल जोडिनुहुन्छ भने फेसबुकमा चाहिँ फलो गरेर इनबक्स गर्नुहोला। हस् त, धन्यवाद, जय नेपाल।